के छ, यूरोकप त आयो त होइन?
हजुर, अब सुरु हुन अब ठिकै छ।
के छ तयारी, के छ तिम्रो? ल सुनाऊ।
अब केटाहरूसँग यसो बसेर गेम सेम हेर्ने प्लान हुँदैछ।
अँ अँ
एउटा दुइटा बनिँदैछन्। फाइनल चाहिँ अलिक बवाल ठाउँमा गएर यसो जम्मासम्म पारेर।
स्पेन फ्यान होइन तिमी?
हजुर, स्पेन फ्यान अब पहिलादेखि नै स्पेन। अब त्यो यस्तो भयो भन्दा खासमा अब 2010मा स्पेनले जित्यो।
अँ
अनि त्यतिखेर चाहिँ अब हेरिँदैन त्यो गेम जे होस्, अब स्पेनले जित्यो भनेपछि स्पेन खतरा लाग्न थाल्यो।
त्यो बेला टिकिटाका खुब चलाएको थियो त्यतिखेर होइन?
टिकटाक चल्छ। अनि अब गाउँघरतिर स्पेनको हल्ला चलेपछि अब त्यतिखेर चाहिँ अरूको इन्फ्लुएन्स भएर लाग्यो। पछि गेममा बुझ्दै गएपछि अब स्पेनकै फ्यान भयो, अब लोयल भइयो। त्यसपछि जे होस् चेन्ज भइएन।
त्यस पछाडि चाहिँ स्पेनले त्यतिखेर चाहिँ एक किसिमको इन्फ्लुएन्स गराएको थियो।
आगो नै बाला थियो युरोपमा। जे होस् 8, 10 युरो, 8को युरो पनि जित्यो, 12को युरो पनि जित्यो, 10को वर्ल्ड कप पनि जित्यो।
त्यहीँबाट फ्यान भएको हो, त्यहीँ जितेपछि 10मा होइन?
हजुर, त्यहाँबाट अब हजुर 10मा जित्यो। त्यसपछि अब 10मा त अलिक सानै नै थिएँ म, 2002मा जन्मे हो। अनि अब 14को वर्ल्ड कपबाट चाहिँ स्पेनको अब मजाले लाग्यो पछि।
त्यतिखेर त टिम पनि बवाल थियो यार स्पेनको यार।
एकदम
सर्जियो रामोस, क्यासिलस पनि खेलेको थियो होइन?
थियो एकदम, ए ऊ त हिरो हो यार, वालै भनिन्थ्यो नि कहाँ, अल टाइम लेजेन्ड हो।
क्यासिलस, लिजेन्ड, मेरो फेभरेट किपर हो, रियल मेड्रिड फेभरेट क्लब। कुन क्लब हो तिम्रो फेभरेट?
जे होस् म चाहिँ बार्सिलोना हो, अब के भन्नु।
ल एन्टी परेछ त यार।
हजुर, अब ठिक छ, झन् राम्रो भयो त।
म रियल मेड्रिड, तिमी बार्सिलोना। ठिक छ, च्याम्पियन्स लिग जितेको छ। के छ अहिले त ध्वस्त छ त अनि बार्सिलोना त
बार्सा अब सकिएकै हो लगभग। मेसी नै अब मेसी त सोल जस्तो थियो, जे होस् हार्ट बार्साको हार्ट थियो।
है,
मेसीले छोड्यो नि अब जे होस् लोयल्टी चाहिँ सानैदेखि छ। अब मेसी नभए नि सपोर्ट गरिन्छ बार्सिलोनालाई। जे होस् जे हो भने धेरै रिग्रेट छ नि क्या, मेसी भनेको त हिरो हो नि।
काहीँ न काहीँ सेन्टिमेन्ट चाहिँ छ। अहिले फेरि के अरे म अब छोड्छु भनेको नि उसले यहाँबाट एमएलएस कि के अरे त्यो अहिले खेल्दा मेसीले लास्ट यहीँ हो, यहीँदेखि रिटायरमेन्ट।
हजुर, छोड्छु भन्दा नि अब म लास्ट अब मेसी त्यहाँबाट रिटायर हुनु अब बार्सिलोना आउला भन्ने आश थिएन, अब नआउने भयो। अब के थियो के काहीँ न काहीँ कता अब 1% होप भन्ने सुन्नु होला नि।
अझै आश थियो बार्सिलोना आउने चाहिँ, आइदियो हुन्थ्यो भन्ने। मलाई पनि एक सिजन चाहिँ रियल मेड्रिड आएर रोनाल्डोले खेल्दैछ भन्ने लाग्छ अझै पनि स्टिल होइन।
हजुर हजुर हजुर, त्यो जे 1% होप जेमा नि हुन्छ भन्छन् मान्छेको।
त्यो आइदिएदेखि इमेजिनेसन हुन्छ नि त मान्छेको,
हजुर, रेड ड्रिम भनौँ न अब।
ड्रिमै भनौँ होइन।
हजुर
तर रोनाल्डो र मेसीले एकैचोटि रिटायर हुन्छन् होला यार तिनीहरू है।
हजुर, अब त्यही होला। अब
अब यो युरो पनि अब लास्ट भयो होला रोनाल्डोको।
रोनाल्डो चाहिँ वर्ल्ड कप नै खेल्छ अरे भन्ने अब हजुर, अब 2026को वर्ल्ड कप चाहिँ हल्ला चाहिँ अब रुमर भनौँ न।
रोनाल्डो
अब खेल्छ खेल्छ, त्यस्तो फिट छ भने त आमा, म यहाँ 22 वर्षको मान्छे थाक्छु।
खेल्दै त हुन्थ्यो यार। अस्ति तिमीले त्यो आयरल्यान्डसँग गोल हेऱ्यौ, कस्तो हाना यार।
अनि हो दामी छिराइदियो अनि त अनि त्यत्रो एज अनुसार हेऱ्यो भने त एजिङ लाइक वाइन भने जस्तो छ, रक्सी जस्तो टक्क जति बुढो भयो त्यति प्राइम।
हो सही हो, त्यति खतरा
रोनाल्डोको प्राइमै 30 पछि सुरु भएको अरे। अनि प्राइम भन्छ नि त होइन, आफ्टर 30 बिफोर 30।
रोनाल्डोको हो नि। हो, रियल मेड्रिड हुँदाखेरि अनि त्यतिखेर त्यही रेन्जमा त थियो नि, 27, 28, 29 बबाल बबाल हान्दैन यार।
हजुर,
तर अस्तिको आयरल्यान्डको गोल बबाल
रोनाल्डो बवाल होइन। अरू अझ युरो आयो जब फर्ममा आइदिरहेको सोल्टी ठक्क अब।
आइदिएर फेरि त्यहाँ त्यो उसलाई स्टार्टिङ गर्ने कि नगर्ने भन्ने विषयमा त फेरि कोचहरूले अलिकति नेगेटिभली पनि हेरिरहेछन् कि राम्रो पर्फर्मेन्स गर्न सकेन भने रोनाल्डो बेन्चमै हुनसक्छ भन्ने तरिकाले नै हेरिरहेको।
हजुर हजुर, सबै एक से एक छन्, अब कसलाई राख्नु भन्नु त।
अनि हामी अब रोनाल्डो फ्यानहरू चाहिँ के चाहन्छौँ भने वर्ल्ड कपमा जे दोहोऱ्याएको थियो त्यो नदोहोरियोस्।
हजुर हजुर, त्यो नहोस्।
एक किसिमले ल पोर्चुगल फाइनलमा, सेमी फाइनलमा, नकआउट स्टेजमा नगए पनि सुखद एउटा चाहिँ नि उसले स्कोर गरोस्, उसले खेलोस् होइन, अनि सुखद एन्डिङ होस् भन्ने चाहन्छौँ कि
हजुर हजुर हजुर, रोनाल्डोले डिजर्भ नै गर्छ त्यो। अब यत्रो यत्रो लेगेसी पोर्चुगललाई त उसले जिरोबाट उठाएर यहाँ पुऱ्यायो।
होइन। काँधमै बोकेर हिँड्यो भने यार।
अनि जहाँ आज पोर्चुगल छ, जुन यो पोर्चुगलको जे होस् धेरै त होइन, 70% फ्यान चाहिँ रोनाल्डोले गर्दा भएको होला नि क्या। त्योभन्दा अगाडि कसैले पोर्चुगललाई सपोर्ट गरेकै सुनिँदैन त।
त्यो सपोर्टको पनि अनि 16मा यूरोकप पनि जित्यो हेर, 16मै त हो नि होइन, 16 थियो पछि भन्नेले त अब
जित्दो। हजुर, त्यतिखेर अब रोनाल्डो इन्जर्ड थियो। अब म पनि त्यही भन्छु, मैले अब खासै अब पोर्चुगलको सपोर्ट गरिँदैन होइन, अब अर्जेन्टिनै हो फेरि उसमा चाहिँ कन्ट्रीमा चाहिँ अब यसो कन्ट्रीमा स्पेन हो, कोपामा चाहिँ अर्जेन्टिना गर्छु।
तिमीले पनि त्यही भन्छ होला। कन्ट्रीमा स्पेन, कोपामा अर्जेन्टिना भन्छ जेसुकै भने
हजुर, स्पेन नहुँदा अब स्पेन आउट भयो भने अब नभएकै राम्रो, नभएको कन्डिसनमा चाहिँ मैले नि अब वर्ल्ड कपमा स्पेन आउट भएपछि अर्जेन्टिना नै भने हो।
अब
अब फेरि अब मेसी फ्यान भएपछि अब रेस्पेक्ट त छ रोनाल्डोको लागि भए पनि।
छ, मलाई पनि मेसीप्रति लास्टै रेस्पेक्ट छ क्या।
हजुर
म खतरा फुटबलको एउटा आर्टिस्ट, खतरा आर्टिस्ट जस्तो लाग्छ क्या मेसी चाहिँ होइन।
हजुर हजुर
त्यो म के भन्छु भने मेसी र रोनाल्डोको कम्पेरिजनै हुँदैन कि।
हजुर हजुर
एउटा कुरा त तिनीहरू दुईजना फरक टाइममा जन्मेको मान्छे, फरक कन्ट्री, फरक कन्ट्री, फरक एटिट्युड होइन, हरेक कुरा डिफ्रेन्ट छ नि।
हजुर हजुर, इन्भाइरोमेन्ट सबै फरक। हजुर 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 हजुर,
ऊ अग्लो छ, ऊ अलिकति डल्ले छ होइन, खेल्ने क्लब फरक छ, खेल्ने पोजिसन फरक छ होइन, हरेक कुरा फरक हुँदा हुँदै पनि मान्छेले ल्याएर जोडिदिन्छन् कि।
जोडिदिन्छन्। हजुर
तर मेसी आफ्नो ठाउँमा खतरा हो, रोनाल्डो आफ्नो ठाउँमा खतरा हो।
हजुर हजुर
मान्छेले कुन आर्टलाई आत्मसात गर्छ भन्ने कुरा हो। They both are different के होइन, त्यही लाग्दैन तिमीलाई?
हजुर हजुर, त्यो एकदम पुरै फरक छ नि हेर्नु।
तर म फेरि चाहेर पनि मेसीलाई हेट गर्न सक्दिनँ क्या, कुनै पनि त्यो देखावटीमा गर्न सकिन्छ, त्यो एग्रेसनमा गर्न सकिन्छ होइन।
हजुर, अब त्यो देखावटीमा हजुर हजुर हजुर, ए हजुर हजुर,
मेसी फ्यानले पनि रोनाल्डोलाई त्यो एक त्यो गर्नै पर्छ कम्पल्सिभ वेमा, त्यो अब रोनाल्डो चाहिँ एन्टी भइसके पछाडि यसलाई हेट गर्नै पर्छ भन्ने तरिकाले गर्ला, तर भित्र काहीँ न काहीँ चाहिँ रेस्पेक्ट चाहिँ छ क्या।
बस भन्ने हजुर हजुर हजुर, दुइटै लेजेन्ड गोट भनेपछि दुइटै भयो हजुर
अब त्यो मेसी नभए त रोनाल्डो राइज हुनै सक्दैन थियो इजी यसरी होइन, अथवा रोनाल्डो नभएदेखि मेसी पनि राइज हुन नसक्ला त्यो थियो होला नि त, किनभने आफू आफूमा पनि कम्पिट गरिरहेको थियो नि त।
हजुर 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 हजुर, एउटै नत्र अब फरक फरक हजुर, ठ्याक्कै हजुर हजुर हजुर।
फेरि एउटै जेनेरेसनको पऱ्यो, क्लब पनि फेरि एन्टी पऱ्यो, सब कुरा के त्यही कुराले मिठास थपिदिएको छ नि त फुटबलमा।
अब अहिले अब बिस्तारै अब रियल मड्रिड र बार्सिलोनाको त्यो एल क्लासिको फेमसै भएको रोनाल्डो र मेसीले गर्दा किन अहिले त वास्तै छैन नि अहिले रियल मड्रिड।
अहिले के छ त हेर त, अहिले के चाम छ त? छैन नि। मैले छोडिदिइसकेँ ल, एल क्लासिको नहेरेको, अस्ति पनि हेर्न 12 बजे गेम थियो, अलिकति पछि भोलिपल्ट हाइलाइट साइलाइट हेऱ्यो, गेम त हेरिन्छ तर त्यो त्यस्तो कम्पिटेटिभ वेमा हेरिँदैन क्या
हजुर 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 हजुर, 2 महिना अगाडिदेखि सोसियल मिडिया तातो कहाँ आमामा एल क्लासिको भयो।
त। अनि कस्तो न्युजहरू आउँछ होइन,
अहिले अहिले कतिखेर भयो त्यो भोलिपल्ट थाहा हुन्छ, ए यसले जित्यो अरे भनेर, त्यो पनि रेन्डम अनलाइनमा।
थाहा हुन्छ। अनि फेरि त्यो हार्दाखेरि पनि लास्टै फिल हुने, टच हुने कि त्यो बेला चाहिँ।
हजुर हजुर हजुर, गरेपछि हजुर
अहिले हार्दाखेरि पनि ठिकै छ के भन्ने हुन्छ, जित्दाखेरि चाहिँ त्यतिखेर यस्तो सेलिब्रेसन हुन्थ्यो, मुड नै अन हुन्थ्यो कि।
हजुर, अनि ए साथी साथी बिच हाम्रो पनि बेटिङ चल्थ्यो, अब हेर्ने कोक खुवाउने घुम्न जाने यस्तै खस्ताङ खुस्ताङ।
ल अनि साथीभाइसँग फेरि अब कोही मेसी फ्यान र एन्टी साथी छ भने झन् मजा होइन, जिस्काउनु मजा, उसलाई हान्नु मजा।
हजुर, त्यो जिस्काउनु मजा बेग्लै, उसको अगाडि जित्नु भनेको त हिरो हो नि। हजुर
अहिले चाहिँ जस होइन, म पनि चाहन्न बार्सिलोना लालिगा भइसके पछाडि बार्सिलोना पनि कम्पिटेटिभ वेमै आओस् भन्ने चाहन्छु क्या म पनि, जित आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर, अन्त अहिले चाहिँ अलिक डाउनफल हुँदैछ त्यो।
तर अहिले चाहिँ फेरि कस्तो भइसक्यो भने रियल म्याड्रिड बार्सिलोना अहिले नै म्याच पऱ्यो भने रियलले जित्ने 100% छ क्या, छ नि।
अब त झन् हेर्नु एम्बापे सेम्बापे अहिले पहिला थाहा पहिला भन्न सकिँदैन थियो।
पहिला त हामीले त्यो गर्न सकिँदैन थियो नि, भन्न सकिँदैन थियो नि त्यो।
हजुर
अब के छ त युरोकपमा 15 जुलाईमा होइन, फर्स्ट म्याच ठ्याक्कै जर्मनी भर्सेस स्कटल्यान्ड रहेछ 12 बजे।
हजुर, सुरु हुँदैछ। हजुर हजुर हजुर,
त्यस पछाडि तिम्रै स्पेन र भर्सेस क्रोएसिया, लुका मोड्रिच छ त्यहाँ होइन,
स्पेन हजुर, क्रोएसिया छ हजुर। हजुर, त्यो त एकदम खतरा गेम हो त्यो चाहिँ हेर्नु अनि त्यो चाहिँ लगभग फाइनल लेभलकै गेम हो उस्तै पऱ्यो हो किन भने त अब त्यो टिम पनि हो दुईजनाको अब यो अहिलेको मोड्रिक छ त्यस्तो खतरा, स्पेनमा फेरि यङ स्टार त्यस्ता अब राइजिङ स्टार छन् गाबी पेड्री उहाँहरू कुद्ने अब किपर नि बबालै छ स्पेनको डिफेन्सहरू young generation old versus young ठ्याक्कै मिलाएर राखेको छ।
खत्रै गेम हो नि यो नि, खतरै हो, टिम पनि खतरा, मोड्रिक खतरा छ
अब हेरौँ नयाँ कोचले के गर्छ, कतालासम्म पुऱ्याउँछ, छ धेरै आशा छ स्पेनमा।
केही आशा छ स्पेनको? राम्रै छ स्पेन पनि, दावेदारै हो नि यार, भन्न त परिहाल्छ नि होइन, दावेदारै हो नि।
हजुर, त्यो हो एकदम अब यङ जेनेरेसनमा अब विश्वास छ जे होस्।
इटली, स्पेन, जर्मनी, अब जित्छ चाहिँ कसलाई जस्तो लाग्छ त वर्ल्ड कप?
हजुर हजुर,
ए वर्ल्ड कप र युरोकप?
अहिले हेर्दा स्टार्सहरू हेर्दा अब प्लेयर फर्म हेर्दा अब हेर्दा चाहिँ इङ्ल्यान्ड चाहिँ एकदम अलिक खतरा लाग्छ मलाई चाहिँ। अब स्पेनप्रति अब त्यस्तो डाउट त गराएन मैले, तैपनि इङ्ल्यान्ड चाहिँ बेस्ट देख्छु हेर्दाखेरि अहिले चाहिँ।
इङ्ल्यान्ड चान्सेस चाहिँ छ, चान्सेसको वेमा त छ नै, बेस्टै छ
हजुर हजुर, अब प्लेयर हेर्नु न अब के सबतिर चम्की खाने इङ्ल्यान्डको प्लेयर के भयो, पहिला स्पेन जर्मनी जस्तो अहिले इङ्ल्यान्डको आमामा जताततै आगो बालिरहन् भनेर हेर्नु, बुन्डेसलिगामा केन, यता लालिगामा बेलिङ्गम, जताततै हेर्नु अब चम्किरहन्।
है इङ्ल्यान्डको। यार खतरै छ यार, त्यही हो नि। तर
अब के भन्नु, इपिएलमा फोडेनले म 20-30 हजारवटा गोल हानिदिन्छ ड्याङ ड्याङ,
फेरि त्यसले कहाँबाट हान्छ थाहा हुँदैन यार,
थाहा हुँदैन कुन खुट्टाले हान्छ थाहा नहुँदैन, ऊ त ड्याङ्गै दिइहाल्छ, छिराइदिने ऊ त फेरि टप कर्नर।
ठाउँको ठाउँ छिराउँछ फेरि उसले। त्यो एङ्गलबाट हान्न भेट्यो भने चाहिँ उसले सियर हान्ने हो क्या, सियरै छिराउने हो।
हजुर हजुर, वान कसैले उसलाई डिफेन्ड गरेन अनि उसले त
अस्ति नि रियल म्याड्रिडसँग नि हानेन त त्यत्रो धुरुकै रुवाएको नि यार, धन्न जित्यो यार
यो त EPL player of the season नि पाएको हो त फोडेन यसपालि त।
पाएको।
अनि
फेरि ग्रिलिसलाई फर्ममा रहेनछ नि त अहिले ग्रिलिस।
ग्रिलिसले अब त्यो अहिले सिटीको नि त एउटा डोकु भन्ने नयाँ प्लेयर आयो लेफ्ट विङमा, अनि अब ग्रिलिसले अब खेलै छ जे उनी राम्रै हो जे होस्, स्कोरिङ मेसिन नभए नि अब एसिस्ट सेसिस्ट ड्रिब्लिङ स्लिङ पास सास त अब उनी हो।
त्यो
अब
इङ्ल्यान्डको चान्सेस छ है।
इङ्ल्यान्डको हजुर कोच चाहिँ अलिक मलाई मन पर्दैन है पर्सनल इङ्ल्यान्डको कोच चाहिँ, खै अब त्यस्तो खेलाडी नराखेर अब उसले त अब बेस्टै दिएको होला, तर हेरौँ इङ्ल्यान्ड चाहिँ वान अफ the strongest लाग्छ मलाई योचोटिको।
ए इङ्ल्यान्ड किन? अस्ति पनि अब त्यहाँ होइन, अस्ति पनि इटलीसँग है पेनल्टीमा हार्यो।
हजुर, लक हजुर गयो ठिकै छ। यसपालि हेरौँ फ्रान्स, अब फ्रान्सको त कुरै नगरौँ, उसको त सेकेन्ड टिमै अर्को बनिन्छ अरू कन्ट्रीमा अब
त्यही भने एम्बापे हेर न कस्तो फर्ममा छ, एक वर्ल्ड कपमा हेर न एक्लैले मेसीलाई धुरुक्क रुवाइदियो होइन, मेसीले हान्छ, मेसीले हान्छ, फेरि एम्बापेले हान्छ, फेरि मेसीले हान्छ, फेरि एम्बापेले हान्छ, तोरा त यार यस्तो बवाल हो
सबै फर्ममा हानिदिन्छ हल्का धुक बनाएको नि अर्जेन्टिना छोडेर मान्छे चिसो पानी लिएर टाउकोमा लगाएर भन्न आँटेको थियो आमा, त्यो 80 मिनटमा गएर हानिदिने हो त आमामा, रुवाएको हो त मान्छे त उसले त।
ल, धुरुक्कै रुवाएको नि। मैले त जित्छै जित्छै सोचेको थिएँ यार एकछिन त।
फेरि एउटा यो फुटबलमा चाहिँ 2-0 भन्ने एउटा हुँदो रहेछ क्या सिद्धान्त टाइपको। जब जस्तै कि हजुरको मेरो टिममा पऱ्यो भने म 2-0ले अगाडि छु भने चाहिँ मलाई चाहिँ ढुक्क हुन्छ अरे क्या, एक तरिकाको जित्छु भन्ने हुन्छ अरे। अनि तपाईँसँग चाहिँ तपाईँ 2-0 डाउन हुनुहुन्छ भने तपाईँ चाहिँ आफ्नो 100% दिनुहुन्छ अरे क्या। अब जे होला होला भन्नुहुन्छ अरे, 2-0 स्ट्राटेजी भन्छ, कि आर कि पार भन्नुहुन्छ।
कि कि आर कि पार।
म अनि मलाई चाहिँ फेरि कन्फिडेन्ट आइसकेको हुन्छ, अब चाहिँ मैले जित्छु कि भन्ने त्यो।
त्यही त जित्दै हान्नेलाई त आइसकेको हुन्छ नि त।
हजुर हजुर हजुर। अब त्यो त्यही भएर म्याक्सिमम् टाइममा 2-0मा के उतालाई भने कि भेटाउँछ र कि जित्दिन्छ अरे क्या। यो म्याचहरू यसो एनालाइसिस गर्नु, मैले यसो अनुभव गरेको क्या, के हुँदो रहेछ भनेर।
अँ अँ हो।
पछाडिबाट आयो भने भेटाइदिन्छ भेटाइदिन्छ उसले, लास्ट मुमेन्ट आयो भने चाहिँ।
तर त्यस्तै भयो नि होइन, त्यस्तै भएको थियो, रमाइलो भएको थियो, जस फाइनल जस्तो भएको थियो होइन वर्ल्ड कप।
हजुर त्यो हजुर जे होस्। हजुर, हिस्ट्रीकै ग्रेटेस्ट फाइनल भन्छन् अब यो।
हो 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 हो।
अब युरो कपमा पनि त्यस्तै होला भन्ने आशा, त्यस्तै थ्रिलिङ म्याच हेर्न पाऊँ।
त्यही त, अस्तिको युरो कपमा पनि तिम्रो मोरक्को, ए वर्ल्ड कपमा मोरक्को होइन अन्डरडग आइदियो।
हजुर हजुर, अन्डरडग आइदियो अन्त। हजुर,
प्रत्येक युरो कप र प्रत्येक कम्पिटिसनमा एउटा न एउटा आउँछ क्या।
एउटा आउँछ यो 2020भन्दा अगाडि त 16मा वेल्स क्या, वेल्स बेलको टिम हो नि त।
अँ हो।
त्यस बेल्जियमले आउट हान्ने नि त, आम्बो त्यो हिरो थियो नि।
अनि बेल कस्तो थियो है त्यतिखेर, अनि रनिङ कस्तो, फ्री किकमा फ्री किक, पेनल्टीमा पेनल्टी, जस्तो पनि हानिदिने कि, लेफ्ट राइट सब।
अनि प्राइम बेल थियो त्यो कुद्यो उहाँबाट पर छ भेटाइदियो नि त उसले। अनि त्यस्तो आइदियो अब। हजुर, यसपालि चाहिँ अब भन्नै सकिँदैन कि युरो कप त अब सब 101 छन् त्यहाँ, कमजोरी छैन।
मिनी मिनी वर्ल्ड कप भन्छ अनि
हजुर, मिनी वर्ल्ड कप, वर्ल्ड कपै भयो लगभग लगभग।
वर्ल्ड कपै हो नि यो, कस्तो कस्तो क्रेज छ नि होइन।
अनि हजुर, यो अब जे होस्।
अब के अरे, वर्ल्ड कप मेसीले जित्यो, युरोकप रोनाल्डोले जित्यो भनेदेखि एउटा ब्यालेन्स हुन्थ्यो, अथवा त्यो एक किसिमको हुन्छ नि त।
हजुर हजुर, एउटा हजुर
त्यो वर्ल्ड कप त मेसीले नै जितोस् भनेर सारा संसारले चाहेको हो नि त, त्यो मेनिफेस्टेसनै भयो क्या।
हजुर हजुर, भयो भयो, हजुर
हामी जस्ता केही अब मान्छेले पनि भित्र चाहिँ अब ठिकै छ भन्ने भइरहेको, त्यही पनि हामीले त बाहिर भन्न सकिरहेको थिएन।
जित्यो, हजुर जित्योस्। हजुर
रोनाल्डो पनि ठिक छ मेसीले जितोस् वर्ल्ड कप, तर रोनाल्डो पनि केही न केही नकआउट स्टेजसम्म चाहिँ पुगोस् क्या, राम्रै फर्ममा आओस् भन्ने चाहना थियो, त्यो त भएन।
हजुर हजुर
तर योचोटि चाहिँ मेसीले उता कोपा अमेरिका खेलिरहेछ, रोनाल्डोले युरोकप उठाएदेखि उसलाई पनि एउटा चाहिँ सेफ ल्यान्डिङ हुन्थ्यो भन्ने कुरा क्या।
हजुर हजुर। अनि हुन त अब हेरौँ, पोर्चुगल नराम्रो टिम त होइन नि त, त्यस्तो दामी प्लेयर छ।
अँ
वर्ल्ड कपै जित्नुपर्ने हो। अस्ति नि फाइनलमा अर्जेन्टिना भर्सेस पोर्चुगल भएको भए आम्बो, त्यो त इन्टरनेट ब्रेक हुन्थ्यो, इन्टरनेट ब्रेक हुँदैन त।
त्यही हो भने कस्तो, मैले त सोचेको थिएँ त्यो चान्सेस थियो नि मोरोक्कोले जित्यो भएदेखि, मोरोक्कोले जित्यो भएदेखि त्यो चान्सेस थिएन त, थियो नि, भएन।
हजुर हजुर, थियो।
कस्तो मोरोक्कोलाई उसले धोबी हानिदियो फ्रान्सले, फ्रान्सले नै होला, कसले हान्यो?
अब हेर्नु, अब मोरक्को फ्रान्सले नै हान्यो।
अँ फ्रान्सले नै हान्यो।
सरप्राइज आयो, जितो त्यो भनेको चाहिँ 9-10%ले मात्रै नै सपोर्ट गरेको थिएन क्या मोरक्कोलाई, पोर्चुगललाई जित्छ भन्ने कसैको आश थियो त।
अँ थिएन थिएन,
मोरक्कोलाई त जित्छै होला भन्ने थियो पोर्चुगलले, अब लास्टमा जाम खायो।
जाम खाइदियो यार। तर योचोटि इन्ट्रेस्टिङ चाहिँ इन्ट्रेस्टिङै छ, तर यो ग्रुप स्टेजमा हेर्दाखेरि, टेबलमा पनि हेर्दाखेरि नर्मल लाग्छ।
हजुर
अब पोर्चुगल नै राम्रो छ अहिले होइन, अब सजिलो देखिन्छ।
हजुर, पोर्चुगलको ग्रुप अलिक सजिलै देखिन्छ यता चाहिँ। हजुर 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 हजुर।
स्पेन र क्रोएसिया छ एकै ठाउँ, अनि त्यस पछाडि तिनीहरूलाई अलिकति गाह्रो छ।
स्पेनको चाहिँ इटाली छ, अब ग्रुप अफ डेथ भनौँ न यो चाहिँ।
ग्रुप अफ डेथ होइन।
हजुर,
अनि अरू त नर्मल नर्मलै छ नि, सिधै देखिन्छ नि।
अरू चाहिँ ठिकै छन्। हजुर, अरू त भन्नै सकिन्छ होला यो।
जर्मनी जर्मनी ठिकै छ जर्मनीलाई।
हजुर
ग्रुप बीमा स्पेन र क्रोएसियालाई अलिकति, इटली तिनवटालाई अलिकति हो।
हजुर, इटली अलिक फर्ममा नभएको कारण तै भन्न सकिन्छ।
इङ्ल्यान्ड डेनमार्क ग्रुप सीमा, अनि त्यस्तै त्यस्तै छ।
हजुर,
तर यो ठ्याक्कै उल्टिन पनि सक्छ के, भन्नै सकिँदैन, भन्नै सकिँदैन।
अलिक भन्न सकिँदैन यो कुन चाहिँ आउने हो अन्डरडग, अब पत्तै नभने।
अँ
मैले टर्कीले नि आगो बाल्छ जस्तो लाग्छ यो अलि।
राम्रो छ है, राम्रो छ।
जे होस्, कहिले काहीँ जितिरह, सरप्राइज सरप्राइज जितिदिन्छ।
अँ अँ राम्रै छ, ठिकै छ यार।
त्यही भएर हजुर
त्यो के अरे, अब हेरौँ न पहिला म्याच होइन, म्याच हेरौँ, अनि त्यस पछाडि अब यो त प्रेडिक्सन, अगाडिको प्रेडिक्सन त भइहाल्यो।
हजुर, म्याच हेर्छौँ अब। हजुर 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 हजुर, ठिक छ।
म्याच हेर्दैछौँ कसले कता के के गर्न सक्छ, अनि फेरि म्याच अनुसारको पनि हामी एनालाइसिस गरौँला होइन, कुराकानी गरौँला।
हजुर,
ठिक छ यार। अब यो के अरे, यो पेन्टिङ कस्तो लागिरहेछ तिमीलाई? यो राम्रो छ हो र?
ए बबाल छ नि यो चाहिँ मलाई बबाल लाग्यो तपाईँको चाहिँ। हजुर, यो चाहिँ आर्ट हो एकदम।
यो ठिक छ नि,
यहाँ आर्ट भन्ने कुरा चाहिँ राम्रो भन्दा नि फिल गर्ने हो अरे क्या।
फिल गर्ने। अँ यसमा के के देखिन्छ देखिन्छ नि।
अब के यहाँ जे सोध्छ दिमागमा त्यहाँ त्यही देखिन्छ त।
अनि हो, सही हो, सही हो।
त्यो आर्ट भन्ने कुरा बरु माथिल्लो चाहिँ सिम्पल हो, फुल छ, क्लियरली देखेँ मैले, हेर्नु सिधै भन्न सक्छु म फुल हो त्यो।
यो चाहिँ फेरि फुल छ। अँ डिजाइन चाहिँ नयाँ छ,
यसमा त अब क्लाउड भनौँ कि रेनबो भनौँ कि हो कि हो कि।
के के छ। अँ ल यार, यो आर्ट चाहिँ बज्राचार्य हस्तकला उद्योगमा पाइन्छ, पुतली सडकमा छ पसल।
हजुर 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 हजुर
तिमीलाई चाहियो भने, आर्ट लिनु पऱ्यो भने, यस्तो खालको युनिक डिजाइनहरू लिनु पऱ्यो भने चाहिँ त्यहाँ कन्ट्याक्ट गर्न सक्छौ।
हजुर
हाम्रो डिस्क्रिप्सनमा पनि मैले लिङ्कहरू हाल्दैछु सोसियल मिडियाको है, त्यो गर्न सकिन्छ।
हजुर हुन्छ,
ल यार, thank you so much, कुराकानी भयो।
हस् हस्, धन्यवाद।
फेरि कुराकानी गर्दै जाउँला, के के म्याचहरू के के हुँदै जान्छ।
हस्, हुन्छ, भइहाल्छ नि।
अब स्पेन र क्रोएसियाको म्याच त हेर्नु परिहाल्यो, त्यो म्याचभन्दा अगाडि पनि सम्भव भयो भने कुरा गरौँला, म्याच पछाडि पनि केही न केही कुरा गरौँला है त।
हजुर, परिहाल्छ अफकोर्स। एकचोटि हजुर हजुर, हुन्छ, हजुर, हस् हस् हस्, welcome.
ल, thank you so much.